तपाईहरु माझ लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर म उपस्थित भएको छु। हुन्छ ल, जहाज पनि आउँदैछ। यो चाहिँ एकदमै ठुलो जहाज हो है, यहाँको यो एरियाको ठुलो जहाज भन्नुपर्छ। यहाँ चाहिँ लगभग सर र जाने हो नि त होइन। भिडियो बनाइरहेको छु म यस्तो दामी ठाउँमा। माया। हेलो हेलो दर्शन नमस्ते सम्पूर्ण मेरा साथीहरूमा दर्शन नमस्ते भन्न चाहन्छु। र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। तपाईहरुमाझ लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर म उपस्थित भएको छु। सम्पूर्ण मेरा साथीहरूले, सम्पूर्ण मेरा श्रोताजन, मेरा आदरणीय साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यदि युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा र भरोसा राखेको छु तपाईहरुमाझ। र आज तपाईहरुमाझ लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि भिडियो लिइराख्दा एकदमै धेरै खुसी भइरहेको छु होइन। र तपाईहरु सामु चाहिँ आज भिडियो ल्याएर चाहिँ तपाईहरु सामु आउँदा एकदमै खुसी छु। र म आज अलिकति तपाईहरुलाई फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु। र आज म तपाईहरुमाझ अलिकति फरक दृश्य, ठाउँको फरक दृश्य, फरक ठाउँको फरक दृश्य ल्याएर चाहिँ उपस्थित भएको छु। र देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा पनि देखिसक्नुभयो होला पक्कै पनि यो सी साइड र समुद्र साइड चाहिँ म आएको छु आज। र विशेष गरेर तपाईहरुमाझ यो कुन देशको हो र कुन ठाउँको हो, यहाँ घुम्नको लागि कतिका पर्यटकहरू आउँछन् र कस्ता छ ठाउँ, योहरू सबै कुराहरू भनेर देखाउने पनि छु भिडियो अन्तर्गत। र तपाईहरु पनि एकदमै आराम कुशलै हुनुहुन्छ होला सायद। र एकदमै राम्रो ठाउँमा म आइसकेको छु साथीहरू। हेलो हेलो दर्शन नमस्ते, फेरि पनि म ब्याक भइसकेको छु साथीहरू। आज तपाईहरुमाझ मैले एउटा छोटो मिठो भिडियो ल्याएर उपस्थित भइराख्दा एकदमै एकदमै हर्षित र एकदमै खुसी छु, किनकि तपाईहरुमाझ आज मैले यस्तो राम्रो ठाउँमा आएर चाहिँ भिडियो बनाइराख्दा र तपाईहरुले देखाउन सक्छु यो एरिया एकदमै राम्रो ठाउँ, घुम्नको लागि एकदम बेटर ठाउँ। यो चाहिँ क्रोएसियाको जाग्रेब सिटीभन्दा चाहिँ लगभग 10 आवर अर्थात् 10 आवर अर्थात् 11 आवर लगभग 10-11 घन्टा चाहिँ भनौँ गाडीमा तय गरेर आउने ठाउँ हो, जहाँ एकदमै वातावरण इन्भाइरोमेन्ट सँगसँगै यहाँ घुम्नको लागि लायक ठाउँहरू चाहिँ एकदमै यो पनि पर्छ क्रोएसियाको। र सो ब्युटिफुल ठाउँ, यहाँ समुद्री सतहदेखि अलिकति माथि आएर तपाईँहरूमा चाहिँ मैले भिडियो बनाइराखेको छु। र देख्न सक्नुहुन्छ यो सल्लाह नेपालमा पनि प्रशस्त मात्रामा पाइन्छ। हाम्रो नेपालमा पनि, हाम्रो नेपाल जति सुन्दर त कुनै देश पनि छैन, छन त, तर पनि यहाँ पनि एकदमै सुन्दर छ। देख्न सक्नुहुन्छ फुलहरू एकदम फुलिरहेको र यो सल्लाहले चाहिँ एकदमै धेरै म्याच गरिरहेछ है यो ठाउँलाई। र सँगसँगै ऊ तल देखिएको चाहिँ समुद्र, हरियो हरियो समुद्र सतह हो, जहाँ चाहिँ अब अलिकति गर्मी सिजनमा अर्थात् भनौँ यो समर सिजनमा चाहिँ अलिकति मान्छेहरू अब होइन भनौँ न अलिकति समुद्रसँग खेल्नको लागि धेरै रुचाउँछन् यहाँका मान्छेहरू। र प्रायः अब गर्मी सिजनमा चाहिँ प्रायः समुद्रतिर मान्छे भएको देखिन्छ। र सल्लाह पनि एकदम राम्रो म्याच गरिरहेछ र माथिबाट भ्यू एकदमै ब्युटिफुल देखिरहेको छ। र यहाँका रमणीय दृश्यले पक्कै पनि जो कोहीको यहाँ आयो भने मन चाहिँ पक्कै पनि लोभाउने नै छ यो ठाउँहरू हेर्न र घुम्न पाउँदा। सो आज पनि म लङ टाइम आफ्टर अर्थात् धेरै समयपछि म यहाँ उपस्थित भएको र यो मेरो तेस्रो टाइम हो यहाँ आउँदा। आज एकदमै खुसी छु आज, किनकि मौसमले धेरैभन्दा धेरै साथ दिएको छ, किनकि आज थोरै थोरै हावा र थोरै थोरै गर्मी अर्थात् थोरै थोरै घाम लागिरहेको छ र सँगसँगै एउटा तपाईहरुसँग एउटा बोल्ने मौका पनि मिलिरहेछ, एउटा भनौँ न तपाईहरुलाई देखाउने पनि एउटा मौका मिलिरहेछ।
सो एकदमै ब्युटिफुल ठाउँमा म उपस्थित भएको छु र मैले तपाईँलाई भनिसकेँ यो चाहिँ दुब्रोभनिकको एउटा जिल्ला जस्तो, एउटा हाम्रो जिल्ला जस्तो भनौँ या नेपालको एउटा जिल्ला जस्तो, ठाउँहरूको जिल्लाहरूको जस्तो नाम जस्तो भनौँ। र त्यो दुब्रोभनिक भन्ने ठाउँ हो जहाँको चाहिँ पार्ट्सको पार्ट पार्ट अर्थात् भनौँ क्याटेगोरिजमा रहेको गाउँहरूको ठाउँ हो यो चाहिँ। र सो ब्युटिफुल, एकदमै धेरै राम्रो छ भन्नुपर्छ घुम्नको लागि। र यदि तपाईँहरू पनि यस नजिकमा हुनुहुन्छ भने स्प्लिट जादर हैनबाट पनि यहाँ भ्रमण गर्न अर्थात् यहाँ घुम्नको लागि आउनको लागि कम्तीमा केही घन्टा पछि केही घन्टा तय गरेर चाहिँ यहाँ आउन सकिन्छ। सो नाइस छ, हेर्नुहोस् त भ्यू, यो पारीको समुद्र अनि पारिपट्टिको एउटा चाहिँ एउटा भिलेज अर्थात् एउटा सिटी भनौँ, सानो सिटी, स्मल सिटी, र वारिपट्टि स्मल सिटी, पारिपट्टि स्मल सिटी र बिचमा समुद्र। र यो बिचमा चाहिँ तपाईँको पारिपट्टि जानेको लागि रोड छैन, यो समुद्र चाहिँ एकदमै लामो भएकोले। र यहाँबाट चाहिँ पारिपट्टि जानको लागि चाहिँ समुद्र डुङ्गा अर्थात् सिपको प्रयोग गरेर चाहिँ पारिपट्टि गइन्छ। र सँगसँगै त्यो सिपको प्रयोग गर्दा चाहिँ एकदमै ठुलो सिप, त्यहाँ चाहिँ गाडीहरू पनि लगाएर पारिपट्टि लगिन्छ र गाडीहरू ल्याइन्छ होइन, तार्नुको लागि चाहिँ सिपको प्रयोग गरिन्छ है। र सो ब्युटिफुल ठाउँ, एकदमै राम्रो ठाउँ क्रोएसियाको यो दुब्रोभनिक भन्ने ठाउँ। र तपाईँहरू त कतिपय त आइसक्नु पनि भएको छ होला यतातिर, कतिपय त घुमिसक्नु पनि भएको छ होला सायद है। र मेरो चाहिँ म पनि घुम्न त धेरै नै चोटि घुमेको, तर आज चाहिँ अलिकति वेदर छैन, अलिकति मौसम चाहिँ अलिकति भनौँ राम्रो भयो। अनि सँगसँगै तपाईँहरूसँग एउटा बोल्ने, एउटा तपाईँहरूलाई देखाउने एउटा भनौँ न मन पनि अलिकति आज चाहिँ अलिकति खुसी तय भइरहेछ क्या यो ठाउँमा हुँदा, किनकि आज मौसम पनि हो, सँगसँगै आज भनौँ बिहानदेखि नै अलिकति भनौँ न रमाइलो रमाइलो फिल भइरहेको छ सायद, किनकि तपाईँहरूलाई देखाउन पाउँदा पो हो कि होइन, तपाईँहरूसँग यसरी चाहिँ भनौँ न फेस टु फेस भेटेर गफसफ गरेको जस्तो भएर पो हो कि होइन, त्यस्तो भएर। ल माथिपट्टि चाहिँ हेर्नुहोस् त डाँडा, माथिपट्टि चाहिँ डाँडा, पत्थरको डाँडा, त्यहाँदेखि सल्लाह होइन, टक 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 स्टेप स्टेप झरेर टक्क यहाँ तल झरिन्छ, यहाँ तल झरेर टक्क फेरि तल झरेर यहाँ तलबाट तल समुद्र झरिन्छ। लगभग यस्तोहरूमा चाहिँ फेरि खेती गरिएको छ है एकदमैसँगले, यो बिचबिचमा खेती गरेको छ। यो खेती भनेको चाहिँ ओलिभ्स, ओलिभ्स भनेको चाहिँ एउटा के भनौँ, ओलिभ्स भनेको चाहिँ एउटा तेल उत्पादन हुने, जस्तै हाम्रो नेपालमा तोरी जस्तै, तोरी हामीले तेलको लागि चाहिँ रोपिन्छ भने यहाँ चाहिँ ओलिभ्स भनेको चाहिँ तपाईँको तेलकै लागि प्रयोगको लागि ओलिभ्स भन्ने एउटा भनौँ न रुख अर्थात् एउटा चाहिँ तेल बनाउनुको लागि फ्रुट्स भनौँ न, एउटा फ्रुट्स भनौँ के भनौँ, ओइल चाहिँ प्रयोग, तेल निकाल्नको लागि चाहिँ ओलिभ खेती चाहिँ एकदमै धेरैमा गरिँदो रहेछ यो ठाउँ एरियामा। यो चाहिँ अलिकति भनौँ यो अलिकति जङ्गली अर्थात् अलिकति पहाडी भेगमा, र यो ओलिभ्सबाट पनि धेरै आमदाम गर्दो रहेछ। यहाँको प्रमुख पेसा अर्थात् कृषि पेसा भनौँ। र सँगसँगै सुन्तला देख्न सक्नुहुन्छ, सँगसँगै स्याउ, ए स्याउ होइन यो लेमन अर्थात् कागती एकदमै धेरै जङ्गलभरि देख्न सकिन्छ। यो यहाँको प्रमुख पेसा र यो ओलिभ चाहिँ एकदमै प्रमुख। अनि सँगसँगै चाहिँ ग्रेप्स भनेको चाहिँ अङ्गुर, तपाईँहरूको अङ्गुर चाहिँ एकदमै धेरै प्रशस्त मात्रामा यहाँको कृषिजन्य भनौँ न वस्तुहरू रहेछ होइन। र हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरैभन्दा धेरै क्रोएसियाका विभिन्न भूभागहरूमा चाहिँ हामी अवस्थित छौँ, काम गरिरहेछौँ होइन। र एकदमै कतिपयलाई त मुस्किल मुस्किल पनि छ अहिलेको अवस्थामा, किनकि कतिपय ठाउँहरूमा त अब एजेन्सीहरूले झुक्याएर भनौँ कामहरू आदि दिएर होइन, कसैले त दिएको पनि छैन, कसैको कार्डहरू बनाएको छैन राम्रोसँगले, एकदमै मुस्किल छ। किनकि अहिले सिचुएसन अलिकति भनौँ, यो के भनौँ, अलिकति सिचुएसन अहिलेको अवस्था अलिकति गम्भीरपूर्ण अर्थात् चाहिँ भनौँ अलिकति के भनौँ, एजेन्सीको दोष हो कि हामी आउनेको दोष हो कि अर्थात् यहाँको मान्छेको यहाँको कम्पनीको दोष हो कि, यो केही भन्न सकिएन। तर पनि अलिकति हामीप्रति पनि हामी यहाँ आउने प्रति पनि अलिकति धेरै चाहिँ चासो र अलिकति भनौँ अलिकति विषयवस्तु अलिक सोचेर आउँदा अलिकति ठिक होला भन्न चाहन्छु। किनकि धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ विशेष गरेर अहिले अलिकति दुःख पाइराख्नु भएको छ र सँगसँगै अलिकति डिप्रेसनमा पनि गइरहेको देखिन्छ कतिपय साथीहरू। अब यो अवस्था बनाउने चाहिँ कसले बनायो कसले भन्ने कुरो हुन्छ होइन। अब यो बनायो भने अब बनाउने भनेको एजेन्सी सँगसँगै यहाँको एजेन्सी, नेपालको एजेन्सी लगायत चाहिँ यहाँका कम्पनीहरूले अलिकति भने जस्तो कामहरू वर्क पर्मिटहरू ननिस्किने र सँगसँगै कामहरू गर्दै जाँदा केही गल्ती अब मिस्टेक भएमा नि अब फ्याट्ट निकालिदिइहाल्ने होइन। र सँगसँगै विगत हरेक कुराहरूको दुःख चाहिँ भोगिराख्नु परेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। अलिकति भनौँ के भनौँ, यहाँ अलिकति क्रोएसिया गभर्मेन्टले पनि टाइटली गरेको र सँगसँगै अलिकति भनौँ न इलिगल रूपमा चाहिँ अलिकति ज्यादा अलिकति धेरै चाहिँ हामी नेपाली दाजुभाइ दिदीहरू दिदी बहिनीहरू बस्दै आएको कारणले पो अलिकति हामीलाई चाहिँ दुःख शास्ति दिएको हो कि भन्ने अनुमानित हो। तर पनि जे जसो भए पनि हामी जे छौँ ठिक हुनेछौँ, भोलिको दिन राम्रो हुनेछौँ, गर्नेछौँ होइन। एक दिन हामी चाहिँ एउटा मजदुर अर्थात् हामी कामदारहरूले हाम्रो कामहरू राम्रो देखाउनेछौँ र हामी नेपालीले राम्रो काम गर्छौँ है, गर्नेछौँ है भन्ने कुरो चाहिँ विश्वासको साथ राख्नेछौँ भनेर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गरिरहेछौँ अर्काको देशमा। सो दुःख त सबैलाई छँदैछ, तर पनि कहिलेकाहीँ यसरी हिँड्दा, कहिलेकाहीँ यसो डाँडापाखामा घुम्दा रमाइलो पनि फिल गर्नुपर्ने हुन्छ। सो अब नेपालबाट यदि आउँदै हुनुहुन्छ भने एकदम बुझेर जानेर अलिकति ख्याल गरेर मात्रै चाहिँ भनौँ विदेशका जुनसुकै देशहरू आउनुहोला, अलिकति सिपहरू सिकेर भन्न चाहन्छु म चाहिँ होइन। विशेष गरेर अहिले अरूको आफूको हरेक कुराहरूको देखेर भोगेर जानेका कुराहरू मैले चाहिँ सुनेर बुझेका कुराहरू अलिकति केयरफुल रहनुहोला। र सधैँ तपाईँहरूलाई साथ सपोर्ट र माया छ साथीहरू। र वाउ, सो नाइस ठाउँ, सो नाइस ब्युटिफुल प्लेस होइन। एकदमै म चाहिँ राम्रो ठाउँमा उपस्थित भइसकेको छु, आइसकेको छु र देख्न सक्नुहुन्छ यो दृश्य एकदमै यो चाहिँ माथिबाट खिचेको दृश्य हो। र ऊ परको भागहरू यो समुद्र सताई अनि सँगसँगै यहाँका दृश्यहरू तपाईँहरूमाझ म ल्याएर उपस्थित भएको छु र पक्कै पनि यो देख्न सक्नुहुन्छ। यो हेर्नुहोस् त, यहाँ यस्तो भिरमा पनि टक्क बस्ने ठाउँ बनाएको छ, खाने ठाउँ चट्टसँगले यो भ्यू हेरेर। र यो पर पर देख्नुभएको यो टापुहरू समुद्रको बिच भागमा चाहिँ यसरी टापुहरू जस रुखहरू अनि वरिपरिबाट चाहिँ भनौँ न एउटा पातल ढुङ्गा जस्तो जमेर बसेको र यो बिचबाट चाहिँ समुद्र सँगसँगै यहाँ चाहिँ हरेक दिनमा चाहिँ धेरै प्रकारका जहाजहरू आवजावत गर्ने ठाउँ हो। र पक्कै पनि साथीहरू यो कुन ठाउँ होला भनेर तपाईँले अवलोकन अर्थात् मूल्याङ्कन गर्नुभयो होला कतिपय साथीहरूले, र कतिपय साथीहरूले थाहा नभएको पनि होला। र तपाईँहरूमाझ म भन्न गइरहेको छु यो ठाउँको नाम, जस यो चाहिँ क्रोएसिया हो। यो युरोपेली मुलुकको एक क्रोएसिया भन्ने देश हो, जहाँ देश हो। र यो देश चाहिँ सानो छ, जनसङ्ख्याको हिसाबले पनि एकदमै सानो हो। र सँगसँगै यो चाहिँ कुन ठाउँ क्रोएसियाको कुन ठाउँ होला भन्न सोचिराख्नु भएको छ भने क्रोएसियाको चाहिँ यो चाहिँ डिस्ट्रिक्टको हिसाबले चाहिँ डुब्रोभनिक र यो चाहिँ डुब्रोभनिकको ओरबिच र कोर्चुला भन्ने ठाउँको स्थान हो। र ऊ पर देख्न सक्नुहुन्छ ल जहाज पनि आउँदैछ। यो चाहिँ एकदमै ठुलो जहाज हो है, यहाँको यो एरियाको ठुलो जहाज भन्नुपर्छ। यहाँ चाहिँ लगभग लगभग 30-40वटा गाडी होइन चाहिँ भित्र लगाएर अनि मान्छे सँगसँगै यो चाहिँ यो पारिपट्टि कोर्चुला र यो वारिपट्टि ओरबिचको चाहिँ माध्यमबाट चाहिँ गाडीहरू वारपार गराउने गर्दछ है। यो गयो जहाजले चाहिँ, यो जहाजले चाहिँ। अनि त्यहाँदेखि एकदमै राम्रो भ्यू छ ल, यो देख्न सक्नुहुन्छ। यतापट्टि म आज आएको छु घुम्नको लागि विशेष गरेर। र कस्तो लाग्यो तपाईँलाई ठाउँ? यदि मन पर्यो भने तपाईँ यदि युरोपका चाहिँ विभिन्न भूभागमा अर्थात् विभिन्न देशहरू जस्तै पोल्यान्ड, पोर्चुगल भनौँ, त्यहाँदेखि फ्रान्स, इटाली, जर्मनी विभिन्न ठाउँमा हुनुहुन्छ अर्थात् युरोपका विभिन्न देशहरूमा तपाईँहरू पनि चाहिँ कामको सिलसिलामा अथवा घुम्नका सिलसिलामा आउनु भएको छ भने पक्कै पनि यो ठाउँ पनि एकदमै सुन्दरीय र एकदमै इन्भाइरोमेन्ट क्लिन भएको ठाउँ यो ठाउँ रहेछ, जहाँ पर्यटकहरूको पनि घुइँचो त घुइँचो नै लाग्छ। र तपाईँहरू पनि यदि टाइम समय छ भने यो ठाउँमा पक्कै पनि घुम्न सक्नुहुन्छ। र यो ठाउँमा घुम्नको लागि चाहिँ सरर जाँदै गर्दा झन्डै एक्सिडेन्ट भयो है गाइजहरू। यस्तो हावा चलिरहेछ अनि सरर जाने हो नि त होइन। भिडियो बनाइरहेको छु म यस्तो दामी ठाउँमा। माया।